म पनि झापाली, दुर्गा पनि झापाली। कमसेकम ए भाइ त अलिक अगाडिदेखि नै चाहिँ नि हिँडिराखेको छस्, बानी के हो कसो सोध्नु पर्दैन मलाई एक वचन भनिदिन्थेँ नि म। तेरो जिन्दगी सडाउनु छ भने त्यहाँ जा भनिदिन्थेँ म। राजावादीको सङ्गत गरेपछि अनि मान्छे सिद्धिको त दुर्गालाई नै भएको त्यही हो बिचरा। दुर्गा र रविन्द्रजीलाई त मैले प्रश्न के भन्छु भने नि, गल्ती गर्नुभयो कि उहाँहरूले। दुर्गा र रविन्द्रले राजा राजसंस्था चाहिँ फाले आएर उनीहरूले ल्याउने अरे थिए त। दुर्गाका लागि चाहिँ ज्यान दिन्छु भन्दै चाहिँ तपाईँहरूकै चाहिँ यो मिडियाहरूमा चाहिँ ट्याउट्याउ गर्नेहरू खोइ कता गए? तँलाई दाइ यसले फसाउँछ है यो युट्युबले भनेर एउटाको मैले नामै भनिदिएको थिएँ, कुरा बुझ्नु भएन, लाग्दैन दुर्गालाई। अँ अँ दाइ अँ भनेर ऊ उकासिरहन्छ, दुर्गा उक्स्या छ उक्स्या छ। म राजावादी नै होइन, कस्तो राजावादीको ट्याग लगाइदिनुहुन्छ?
तपाईँ राजावादी होइन?
म कहाँ राजावादी हो? मैले कहिले म राजावादी हुँ भनेको छु? म त राज संस्थावादी चाहिँ भन्नु, राज संस्था पक्षधर भन्नु।
ल ठिक छ, राष्ट्र
यिनीहरूलाई राजा पनि चाहिए होइन भने कि न राजा चाहिएको छ न धर्म चाहिएको छ। चाहिएको छ त के छ भन्दाखेरि अगाडिको आएको भाग कुप्लुक्क पार्ने हो, त्यति नै हो। धर्म बेचेर खाने पाखण्डीले बाँकी राख्छन् उद्योग, छाला तारेर चाहिँ असुल गर्छन् जनताले। के कुरो गरे अहिले चाहिँ केही समय चाहिँ तपाईँको चाहिँ धैर्यता जुन छ नि जनताको, यो सुनामी आउनुभन्दा अगाडिको शान्त भएको चाहिँ वातावरण मात्रै हो। यो कार्यक्रम गर्छु भन्ने, अनि मैले त सुनेको यहाँ कसैलाई मन्त्री पद बाँडेको छन्, कसैलाई चाहिँ राजा आएपछि के तपाईँलाई फलानु मन्त्री, तपाईँलाई ढिस्कानु मन्त्री भन्दै उठाउँदै खाँदै गर्ने ठगहरू छन्। सेनाईजी हुनु नै त्यो सब मलाई सरकारको विषय होइन, तर एक ठाउँमा आउन नसक्ने राजावादी कि त चुपचाप लागेर तिमीहरूको चाहिँ यो खुद्रे चाहिँ यो डोको नाम्लो पसल बन्द गर, होइन भने चाहिँ एक ठाउँमा आयो, एक ठाउँमा तिमीहरू आउन नसकुन्जेल तिमीहरूलाई गर्ने व्यवहार राज्यले यही हो भन्नु पऱ्यो कि। दुर्गा प्रसाईलाई पनि खुच्ची पर भनिदिन्छु म। अनि कमसेकम म त यो जुन तपाईँले राजावादी भन्नुभयो नि, यी सबैका नाडी छामेको छु, यी कतिसम्मका निच छन्, कतिसम्मका चाहिँ तपाईँको पत्रु छन्, सडाउ छन्। तपाईँलाई आफूले आफूलाई सिद्ध्याउन चाहनुहुन्छ भने यो राजावादी भन्ने कथित चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूको सङ्गत गर्नुहोस्, तपाईँलाई कसैले सिद्ध्याउनु पर्दैन, आफै सिद्धिनुहुन्छ। अनि कसै म पनि झापाली, दुर्गा पनि झापाली, कमसेकम ए भाइ त अलिक अगाडिदेखि नै चाहिँ नि हिँडिराखेको छस्, बानी के हो कसो सोध्नु पर्दैन मलाई एक वचन भनिदिन्थेँ नि म। तेरो जिन्दगी सडाउनु छ भने त्यहाँ जा भनिदिन्थेँ म। राजावादीको सङ्गत गरेपछि अनि मान्छे सिद्धिको त। तपाईँलाई मैले सुरुमै दुर्गालाई नै भएको त्यही हो बिचरा होइन, मलाई थाहा त्यो त तपाईँहरूले पनि बुझ्नु भएको छ होला नि त, सञ्चार माध्यममा के के आयो मेरो विषयमा पनि होइन। त्यसो भए हुनाले यी मान्छेको भाँडै होइनन् कि, म चिन्दिनँ हजुर उहाँहरूलाई, को हो उहाँहरू? मैले मान्छे चिन्ने गरेको छु, नचिन्ने मान्छेको विषयमा नबोल्नु। मैले यहाँलाई विनम्रतापूर्वक अनुरोध गरेँ, निवेदन पनि गरेँ होइन, म चिन्दिनँ, म नचिन्न पाउँछु नि होइन। तपाईँ रामराजा रूपाखेती भन्ने साहित्यकारलाई चिन्नुहुन्छ? साहित्यकार त साहित्यकार मैले भनेर नै तपाईँले भन्नुभयो, उहाँको एउटा कुनै कृति छ तपाईँलाई थाहा छ?
थाहा छैन त्यो चाहिँ।
हो भने चाहिँ तपाईँ चिन्नुहुन्न होइन? हो भने चाहिँ म पनि चिन्दिनँ कि यस्ता चाहिँ खिया लागेका मण्डलीहरूलाई चिनेर चाहिँ केही खास जरुरी पनि छैन। मेरो बारेमा त प्रश्न छानबिन गरे भयो भनेर आएको छु त। यिनीहरूले एउटा कार्यक्रम गर्छन्, सुन्नुहोस् न यिनीहरूको हविगत के छ भनेर त म भनिदिइहाल्छु नि। देशमा विदेशमा रहेका जो चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने जो जो हुनुहुन्छ नि, अलिअलि दाम भएका यसो गोजीमा फोन गर्ने, यो कार्यक्रमका लागि पैसा उठाउने खाने, सत्तामा बस्दा नि खाने नै हुन् यिनीहरू, सडकमा बस्दा नि खाने नै हुन्। अनि यिनीहरू एक ठाउँमा आउन चाहिँ फिटिकै नसक्ने, अनि कम्पिटिसन त्यहाँ कति ठगिस् तैँले कति ठगिस्, अनि त्यो आफ्नो आफ्नो ग्याङ हुन्छ नि त, ग्याङका चेला चमेना, कुरा बुझ्नु भएन। एउटा कुरो विचार गर्नुहोस्, पञ्चायतदेखि तपाईँले जसको नाम लिनुभयो होइन, अपवाददेखि बाहेक यिनीहरू सत्ताको चाहिँ तर त मारेकै हुन् पञ्चायतदेखि, प्रजातन्त्रमा पनि मार्ने यिनै खिया लागेका मण्डली हुन्, लोकतन्त्रमा पनि मारेकै हुन्, गणतन्त्रमा पनि मारेकै हुन्। अब यसो विचार गर्नुहोस्, सुन्नुहोस् है अब, अनि जो नयाँ आउँछ पक्कै पनि यसले चाहिँ मेरो भाग खोज्ने भयो, खाने भयो भन्ने त यिनीहरूलाई लाग्छ नि त, किनभने त्यो रस चुसिरहेका चुसाहरूले अनि नयाँलाई त्यो अवसर दिन्छन्, जाग्नु परेन परेन ल भन्नुहोस् त।
जाकिएको भनेपछि उनीहरू निस्किँदैनन्।
गरेकै त्यही हो है। दुर्गा र रविन्द्रजीलाई त मैले प्रश्न के भन्छु भने नि, प्रश्न है, गल्ती गर्नुभयो कि उहाँहरूले
के गल्ती गर्नुभयो? राजा ल्याउँछु भन्दाखेरि गल्ती गर्नुभयो
होइन है, राजा ल्याउँछु कसले ल्याउने?
दुर्गा र रविन्द्र मिश्रले।
अनि दुर्गा र रविन्द्रले राजा राजसंस्था चाहिँ फाले आएर उनीहरूले ल्याउने अरे, आवाज बुलन्द गर्न पाइयो, एजेन्डा बोक्न पाइयो कि, जस्तै मैले त एजेन्डा बोकेको छु नि, एजेन्डा बोक्न पाइयो। आम संसार जगतमा राजा राजसंस्थाको चाहिँ महत्त्व यो भूमिका यो हो है, मुलुकमा किन राजा राजसंस्था अनिवार्य अपरिहार्य इस्टाब्लिस हुनुपर्छ भनेर जनतालाई त सुसूचित गर्ने अधिकार त छँदैछ नि। तर दुर्गाले चाहिँ नि तपाईँको के हो भने पौडी खेल्न चाहिँ जान्ने दुर्गा मिश्रजी पनि, तर पानी कति छ भनेर चाहिँ नि त्यो आङ्कलन नगरिकन गममा हाम फाल्दाखेरि छ नि, पानी त सताइ सताइ मात्रै रहेछ, ड्यामै टाउको फुट्यो नि त, टाउको फुटेपछि त अस्पतालमा भर्ना हुनु पऱ्यो।
राजनीतिक पौडीमा चाहिँ हाम फाल्न खोज्दाखेरि चाहिँ नि त्यहाँ अहिले खोरमा जानुको कारण त्यही हो अस्पताल। गलत मैले भनेकै छैन, राज संस्थाको मुद्दा बोक्नु कहाँ गलत हो र? कुग्रामा बास कुलहीन सेवा भन्छ कि, त्यो गलत भयो।
उहाँहरूले हाम फाल्नुभयो, त्यो गलत भन्नुभयो त्यसो।
मैले भनेको थिएँ दुर्गालाई लाग्दैन नि त, ऊ पनि ज्यात्रो हो नि त मान्छे। तँलाई दाइ यसले फसाउँछ है यो युट्युबले भनेर एउटाको मैले नामै भनिदिएको थिएँ, कुरा बुझ्नु भएन, लाग्दैन दुर्गालाई। अँ अँ दाइ अँ भनेर ऊ उकासिरहन्छ, दुर्गा उक्स्या छ उक्स्या छ। मैले मिडियामा नि भनिदिया हो, फोनमा पनि भनिदिया हो, होइन? दुर्गाको म के कार्यकर्ता होइन, म उनको चाहिँ नि तपाईँको जागिर खाने जागिरै हो।
होइन, दुःख पर्दैन त
बाबा गर्ने के त, सबको औषधि रचिदियो दैवले, बिर्सेछ है मूर्खको भने जस्तो। सुने पो मैले भन्दिनँ, सुन्दैन यति सुन्नेले भन्नेले मात्र गर्नु कि नागाको देशमा धोबी गई पाउँछ काम कि भने जस्तो भएन। अनि अर्को मैले दुई चारजनाको नाम भनिदिएको थिएँ होइन, भनिदिएको थिएँ।
होइन।
दुर्गाले अहिले पनि चेतेको छ जस्तो लाग्दैन मलाई भित्र हुँदाखेरि पनि। के भन्नु अब, ओहो दिल्लीरामजी के छ खबर भन्नुभयो, ठिकै छ दाइ भनेर। दाइ नि प्रहरीले त्यहाँ दिँदैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकारी वकिल कार्यालयमा ल्याएको थियो दुर्गाले त बयानको लागि, भेटिन्छ नि। फेरि दुर्गाको एउटा बानी कस्तो, ऊ कोमल हृदयको मान्छे हो कि ऊ, त्यहाँ प्रहरीले अरू बोल्न दिए पो, ठिकै छ दाइ यस्तै छ, पछि चाहिँ मिलाएर भेटौँला भनेको छु। अब पूर्वपक्षको लागि जेलमा पठायो भनेदेखि त कस्टडी जस्तो हुँदैन, त्यहाँ त सहज हुन्छ नि त, थाहा छ मलाई, किनभने म त परेको छु नि त, बगेको छु नि त।
भोग्नु भएको छ।
त्यहाँ चाहिँ बरु आनन्दले बस्न पाइन्छ। दुर्गालाई यस्तो भयो कि बिचरा अब उनलाई चाहिँ नि ज्यान केसको पनि मुद्दा भनेको छ होइन। अनि यी मण्डलीहरूले जस्तो एजेन्डा चाहिँ नि राजतन्त्रको लिन्छन्, सरकार चलाइदिन्छन् गणतन्त्रको, जसको तपाईँले नाम लिनुभएको छ, यो चाहिँ नि तपाईँको व्यवस्थाको नायक त जसले माने पनि नमाने पनि, तपाईँले माने पनि मैले नमाने पनि प्रचण्ड नै हो नि त होइन। मुलुकमा राष्ट्रसत्ता अन्त्य गरेर चाहिँ तपाईँको गणतन्त्र इस्टाब्लिस गराउन प्रचण्डको त 59.59 योगदान हो कि होला। त्यो बाहिर खेल्ने को को उनलाई ककलले उचाल्ने त्यो चाहिँ छरपष्ट भइसकेको छ।
भनेपछि तपाईँले
अब सुन्नु न, तिनै प्रचण्डको नेतृत्वमा चाहिँ राजेन्द्र लिङ्गदेन उप तथा चाहिँ ऊर्जा मन्त्री खान गएको हो कि अनि कुन कुन गणतन्त्रवादीको चाहिँ टाङमुनि चाहिँ छिरेर कमल थापाले मन्त्री खायो। अनि यस्ता मान्छेको बारेमा तपाईँले मलाई चाहिँ चिन्नुहुन्छ भनेर सोध्ने, त्यही म चिन्दिनँ। मैले चिन्ने भनेको के हो भने यी चाहिँ तपाईँको चाहिँ के छ भने गणतन्त्रको चाहिँ तपाईँको चाहिँ के छ भने राजतन्त्रको चाहिँ एजेन्डा देखाएर गणतन्त्रको सरकार चलाउने कठपुतलीदेखि बाहेक अरू मैले केही पनि चाहिँ यिनीहरूलाई चाहिँ देखाएको छैन। तपाईँले अर्को कुन साईको नाम लिँदै हुनुहुन्थ्यो, ऊ सुन्नु न, ऊ काङ्ग्रेसको सांसद हो, कुरो बुझ्नु भएन।
एकैछिन, म एकैछिन। ज्ञानेन्द्र साई,
अनि लिङ्गदेन भने चाहिँ ओलीको त सहोदर बास हो नि त, यो त मैले आरोप लगाएको होइन, आरोप लगाएको होइन नि त मैले। कस्तो आधारै त ओलीको भाषण सुन्नु भएन काङ्ग्रेसको अधिवेशन भृकुटी मण्डपमा। लिङ्गदेनले चाहिँ नि नेताहरू कोही गाउँतिर गयो भने को नेता आयो भन्दैनन्, कुन चोर आएछ त्यहाँ भन्दाखेरि अनि ओलीको पालो आयो, भर्खरको बाछो भनेर सुन्नु भएन। अनि झापाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो चुनावी उसमा सभामा ओलीले भने होइनन्, हामी यहाँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ देखाएर चाहिँ भोट हाल्छौँ, जुम्लामा अर्को चाहिँ राप्रपाको उम्मेदवारलाई तपाईँको के छ भन्दाखेरि काङ्ग्रेसले लुकी लुकी भोट हाल्दैछ भनेर त्यति बेलै थाहा थियो त। ऊ एमाले प्रति वफादार हुन्छ, ऊ काङ्ग्रेसप्रति वफादार हुन्छ। त्यहाँ सदनमा आउने भने त ओहो जनताको अगाडि ओहो यसले त बोलो गरो चाहिँ के, त्यो चाहिँ खोज्यौँ जनताले, त्यहाँ बोल्ने भुक्ने ठाउँ हो त्यो। कुन कुन समितिमा बसेर के के चाहिँ मैले चाहिँ कानुन बनाएँ, जवाब छ। कहिले चाहिँ नि सिए भएको छु भनेको छ, कहिले के भन्छु भनेको छ। राज्यले त्यो मान्छेको बारेमा एकपल्ट राम्रोसँगले सुन्नु सुन्नु होइन होइन
होइन, मेरो जिज्ञासा चाहिँ के हो भने तपाईँहरू सबै राजावादी भएको नाताले चाहिँ मैले सोध्या हो।
होइन, म राजावादी नै होइन, कस्तो राजावादीको त्याग लगाइदिनुहुन्छ?
तपाईँ राजावादी होइन?
म कहाँ राजावादी हो? ठुलो भ्रम रहेछ तपाईँलाई। मैले कहिले म राजावादी हुँ भनेको छु?
राजा चाहियो, राज संस्था चाहियो त भन्ने एउटा वकालत गर्ने व्यक्ति हो नि।
होइन, राज संस्था चाहियो, त्यो त मेरो चाहिँ राष्ट्रको होइन, त्यो त मेरो, सुन्नु न, त्यो त मेरो मात्र होइन, यो मुलुकको चाहिँ तपाईँको चाहिँ धरोहर हो, प्राण हो, चाहिन्छ।
अनि राज संस्था चाहियो भन्ने व्यक्ति भएपछि त राजावादी भन्न पाइएन र? अनि फेरि राजावादी होइन भन्नुहुन्छ तपाईँ।
तर अनि त्यो म त राज संस्थावादी चाहिँ भन्नु, राज संस्था पक्षधर भन्नुहोस्, राजावादी हो त मैले भने नि, राजावादी हुँ भन्नेहरूलाई चाहिँ सबैको चाहिँ एकपल्ट चाहिँ के छ भने राज्यले राम्रोसँगले खोजबीन गरेर त सबैभन्दा पहिले त्यही ट्याउँ सदनमा ट्याउँ गरेर त्यही जुम्लातिरको त्यो भाइको गरौँ त, उसले चाहिँ जुन छ नि विवरण बुझाएको, सम्पत्ति विवरण बुझाएको, शैक्षिक के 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 आदि इत्यादि छ नि, राम्रोसँगले छानबिन गरौँ त।
ल ठिक छ, राज संस्था पक्ष
20,000 वर्ष चाहिँ कुहिने मान्छे हो त्यो। त्यस्तो मान्छेको बारेमा तपाईँले मलाई कुरा गर्ने।
ज्ञानेन्द्र साई,
अब अर्को छ नि, अर्को चाहिँ नि तपाईँको चाहिँ नि ठगी छाने भन्छन् नि, अब यस्तै यस्तैले चाहिँ त मुलुकमा चाहिँ स्टन्ट देखाइदिएका छन्, स्टन्ट देखाइदिएका छन्। जनता फेरि चाहिँ जसले चाहिँ चर्का चर्का कुरा गर्यो, ठुला ठुला कुरा गर्यो, आकाश पाताल जोड्यो, ए हो पो रहेछ भने त्यसैका पछि लागेका छन्। अनि कल्पना गर्छन् समृद्धि। जनता भए पो बुझाउनु, खोइ जनता यहाँ अहिले अब सुन्नु न, अहिले तपाईँलाई चाहिँ सोध्यो भने मानिलिउँ है, नहुन सक्छ, तर उदाहरण त दिन पाएँ नि।
जनता पछि लागेका, ती पछि लागेका जनतालाई तपाईँहरूले बुझाउनु पर्यो। पाइयो पाइयो।
तपाईँको भनेर सोध्यो भने म त काङ्ग्रेस भनिदिनुहुन्छ, उहाँलाई सोधो म त एमाले भनिदिनुहुन्छ, उहाँलाई सोधो म राप्रपा, अर्कालाई सोधो माओवादी। यो त देश नेपाल हो, खोइ नेपाली? समस्या त्यहाँ हो कि। पहिले त हामी नेपाली बनौँ न, जुन दिन हामी नेपाली बन्छौँ नि हो त्यो दिन चाहिँ नि हामीलाई चाहिँ चुस्ने यी जुकाहरू छन् नि, यी सबैको चाहिँ पतन हुन्छ। तपाईँ आफै विचार गर्नु, धवलजी चाहिँ छुट्ने, धवलजीले के भन्नुभएको थियो थाहा छ तपाईँलाई त्यहाँ हुँदा? अनि म मात्रैलाई चाहिँ छुटाएर हुँदैन, मिश्रजी निस्किनु भएन म पनि निस्किन्न भन्नुहुन्थ्यो होइन, के गरे अरे? यो सबै चाहिँ के छ भने म भन्ने भयो कि हामी भन्ने बानीको विकास तपाईँले भने, तपाईँको भाषालाई मैले पैँचो लिएर बोल्नु पर्दा यी कथित राजावादीहरू हामी हौँ भन्न सकेनन् कि, समस्या त्यहाँ हो। ज्योतिषजीलाई सलाम छ होइन, वर्षै पछि होइन सालै पछि एउटा एउटा जेठ महिना आउँछ, कुन सालको चाहिँ त्यो चाहिँ सोधिदिनु न एकपल्ट।
अबको एक महिनापछि, 2-4 दिनपछि
होइन उहाँले त होइन 82 साल त भन्नुभएको थिएन। ए त्यो भने उहाँको चाहिँ मुखमा घिउ सक्खर होइन, ऋण खाएको पैसा तिर्नु पर्दैन भन्ने कुरोमा चाहिँ म जोडिन्न, हेर्नुहोस् खाएपछि त तिर्नुपर्छ हो। दुर्गाजीको एउटा के हो भने 7%मा लिएको 18 पुर्याएका छन्, त्यो चाहिँ अपराध हो, त्यो चाहिँ गर्न पाइँदैन। तर सामै तिर्दिनँ भन्न त पाइएन नि त हौ। 20 लाखका ट्याक्सी फ्रीमा दिन्छु भन्न पनि पाइएन कि, कहाँबाट ल्याउने राज्यसँग खोइ 28 खर्बहरू चाहिँ ऋणमा पुगिसकेको छ, अझै चाहिँ थपिँदैछ। अनि यो नसकिने आश्वासन जनतालाई दिनुहुन्न। भोलि चाहिँ दुर्गाले पनि यस्तै यस्तै भन्छन्, मुलुकभरिबाट चाहिँ उनले छुट्टै पार्टी खोल्यो भने पनि 8-10 सिट आउला, अनि त्यस पछाडि चाहिँ नि केही एउटा चाहिँ भागबन्डा पाउँछन्, बहुमत कसैको पुग्दैन होइन, बहुमत कसैको नपुगेपछि अनि त्यस्तै भुरे टाकुरे सबैलाई जोड्नु पर्यो, अनि जोडिसके पछाडि चाहिँ के गर्ने अरे? अनि अदालतको आदेश टेरेनन् होइन, अब हेरेन मुद्दा हाले हुन्थ्यो नि त। नि ए तपाईँले भने जस्तो यी कथित राजावादीहरू के केरा हेरेर बसेका छन् अरे, अनि तपाईँले मलाई राजावादी भने? मलाई चाहिँ नि त्यो अधिकार कसैले प्रत्यावेदित उ गरेका छैन, प्रत्यायोजन त गरेका छैन। त्यो 1111 जुन समिति बनाएका छन् त्यसमा त म त छुइनँ। अनि त्यो महाअभियानका चाहिँ के हेरेर बस्या अरे? दुर्गाको चाहिँ जुठो पुरो खाएर चाहिँ हिँड्नेहरू कहाँ मरे अरे? दुर्गाले कहाँनिर चाहिँ मिस्टेक गर्यो भनेदेखि नि वान म्यान भयो कि उनको अभियान। म किन जोडिन जाने, कुरै मिल्दैन त कहाँबाट जानु हो? उनका कुराहरू ठिक छन्, तर उनीसँग भएका आसेपासे नै खराब छन् कि। हो समस्या दिन्छ।
समस्या त्यहाँबाट तपाईँ
तपाईँले मलाई भन्नुभयो, तपाईँ पनि भन्नुभयो, मेरो कुनै संस्था छ? तपाईँको चाहिँ नि दुर्गा प्रसाईको अभियानमा गएर कि भुत्रा नेता हुने थिए त जोडिएकाहरू कहाँ मरे खोइ? थिए त दुर्गाका लागि चाहिँ ज्यान दिन्छु भन्दै चाहिँ तपाईँहरूकै चाहिँ यो मिडियाहरूमा चाहिँ ट्याउट्याउ गर्नेहरू खोइ कता गए? तपाईँहरू जस्तै मिडियामा त आएको थियो नि त, अन्तर्वार्ता त मैले पनि सुनेको थिएँ, बाइटहरू चाहिँ तपाईँहरूले पनि लिनुभएको थियो होला, दुर्गा प्रसाईका लागि ज्यान दिन तयार छौँ भन्नेहरू कहाँ गए? अनि तपाईँले जहाँसम्म मलाई चाहिँ भन्नुभयो तपाईँले नेता, न म राप्रपाको सदस्य हो, न दुर्गा प्रसाईको अभियानको म कुनै। मलाई के थाहा थियो भने यो धेरै वर्ष मैले सङ्गत गरेँ कि को कस्तो को नाडी छामेको छु, कुरा बुझ्नु भएन। एकले अर्काको अस्तित्व स्वीकार्दैन। भाग खोज्न आयो रविन्द्र मिश्र दुर्गा प्रसाई भनेर जाके होइन, के कुरो गरे? यो त सबै सेटिङ हो नि त।
राज्यले चाखेको होइन,
तपाईँलाई यो सेटिङ कस्तो सेटिङ हो थाहा छ? सुन्नु सब भन्दा अचम्म लाग्ला तपाईँलाई, पत्याउनुहुन्न। जति बेला 62-63 को चाहिँ तथाकथित आन्दोलनको एउटा नाटक मञ्चन भयो यो देशमा, गृहमन्त्री को थियो? कृष्णबहादुर महरा त थिएनन्, अग्नि सापकोटा त थिएनन्, रामबहादुर थापा मदर बादल पनि थिएनन्, चट्टान पनि थिएनन्, असिना पनि थिएनन्, को थियो?
बताइदिनुहोस् न त।
27-28 सालदेखि चाहिँ तपाईँको दरबारले काखी च्यापेको तिनै मण्डलले होइनन् कमल थापा। तपाईँ हुनुहुन्न थियो, म थिइनँ, हो? के गरे अरे? अनि गृहमन्त्री त बालवाला त उनी हुन् नि, त्यो बेलाको भन्दैछु त।
तर अहिले
के हुन्छ थाहा छ? सबै सेटिङ हुँदो रहेछ। तँलाई पनि चाहिँ पछि चाहिँ राम्रो चाहिँ भाग दिउँला, राम्रो भाग दिउँला, पुर्याउँला, अहिले सहयोग गर भनेपछि चाहिँ त्यो जस्तो जुन प्राप्त सूचना हुन्छ नि गृहलाई, एउटा गृहको त चाहिँ तपाईँको चाहिँ के छ भने त्यो सूचनाको एउटा स्रोत हुन्छ कि, त्यो सूचनाको चाहिँ सही चाहिँ तपाईँको चाहिँ त्यो सही सूचना किन पुर्याएनन् राजालाई? नम्बर 1, त्यहाँ किन चुके कमल थापा? राजा र दलहरूसँग सहमति छ, समय आएपछि बोल्छु भनेर कमल थापाले त मिडियामा अन्तर्वार्ता क्रममा भनेको कि होइन? ढुङ्गो बोल्छ मण्डलले अहिलेसम्म बोल्दैन। अनि यो चाहिँ संविधान विश्वको चाहिँ उत्कृष्ट भन्दै युरोपतिर चाहिँ घुमे होइन। अनि राष्ट्रपतिको चाहिँ प्रस्ताव गर्ने को हो? तपाईँ होइन, म होइन।
कमल थापा
प्रश्न छ त। यिनीहरूलाई राजा पनि चाहिए होइन भने कि न राजा चाहिएको छ न धर्म चाहिएको छ। चाहिएको छ त के छ भन्दाखेरि अगाडिको आएको भाग कुप्लुक्क पार्ने हो, त्यति नै हो।
दुर्गा प्रसाई त बिचरा जोडिन खोज्दै थियो, दुर्गालाई त बेलैमा थार्को लगाइदिइ गयो नि। तपाईँ आफै विचार गर्नु, यी जस्तो राप्रपा कति 14 सिट होइन ल भन्नु, सिङ्गल सिङ्गल एक्लै है राप्रपा एक्लै उठेर एकै सिट मात्रै जित्ने क्षेत्र देखाउनु त मलाई मुलुकमा कहाँ रहेछ? ओलीको बात हो, ओलीले सपोर्ट नगरेकन जित्दा हुन्, जित्ने भए त पहिले नै जितिहाल्थे नि। जित्छन्, काङ्ग्रेसले त्यो साथ नदिकन कहाँबाट जित्नु? काङ्ग्रेसको भोट भन्ने त त्यो जमाना 1000 भोट आउँदैन त, त्यो 600 भोट आउँदैन राप्रपाको, ठुला कुरा गरेर हुन्छ। अस्ति उपनिर्वाचनमा देख्नुभयो होला नि कति कति ल्याए, जमाना दफा जोगाउने कोही भए अनि फुइलाउने हाम्रो अगाडि। यिनीहरूले सेकुवा सेक्ने खाने हो, राजनीतिलाई सेकुवा बनाउने, बोको बनाउने, त्यसलाई चाहिँ ट्र्याक्टर पार्ने, भागभन्डा गर्ने अनि सेकायो खायो। यतिका वर्ष भयो। यो त चाहिँ तपाईँको सङ्गठित जे भए पनि सानोतिनो जे जस्तो भयो भने सङ्गठन त राप्रपामा हो नि। लिङ्गदेनले अनि त्यहाँ अधिवेशन हुँदाखेरि मलाई अध्यक्ष जिताउनुहोस्, म चाहिँ सडक आन्दोलन सुरु गर्छु भनेको कि कसलाई गफ दिए अरे, ठुला कुरा गर्ने।
अब अलिकति
सबै सेटिङमा हुन्छ यिनीहरूको, सबै सेटिङमा। जस्तो त्यो जुन 10 अर्बको भन्ने चाहिँ नि त्यो उपसमितिले ल्यायो नि, लिङ्गदेनले बुझाएको छन् नि होइन, त्यो पनि सेटिङ हो के। जसले चर्को विरोध गर्छ त्यहाँबाट प्राप्त कमिसन छ नि, त्यो सानो दलको एक सिट छ भने पनि उसलाई पनि चुप लागै भनेर त्यो बुझाइसकेका हुन्छ। अनि यिनीहरू केही गर्न आएका भए पो गर्नु, केही नगर्नका लागि आएका हुन्। बाँकी भएका के के छन् राज्यका चाहिँ तपाईँको चाहिँ के छ सम्पदाहरू, त्यो चाहिँ यसो बिक्री गरौँ घिचो, त्यतिका लागि मात्रै आयो। त्यो भनेको निजीकरण गर्ने आवरणमा होइन, व्यवहारमा चाहिँ बिक्री गर्ने हो कि। अनि अहिलेसम्म के गरेर देख्नुभयो? धर्म बेचेर खाने पाखण्डीले बाँकी राख्छन् उद्योग। यो भइरहेछ, यो गलत हो भनिदिने हो नि। अनि सुन्नु न, म 3-4 पल्ट एकै सिजनमा परेँ होइन, बोलेकै भरमा लेखेकै भरमा हो। अनि जो जो आउनुभयो उहाँहरूप्रति एकदम उच्च सम्मान छ। अनि कुन आएछन् यी राजावादी भन्ने कथितहरू, अनि फलाना फलाना परेर भेट्न जानु भएन भने, अनि म पर्दाखेरि आएको थिएँ। हृदय त ठुलो देखाउनु पर्यो नि खनालजी भनेर सम्झाउँछन् मलाई, र देखाउनकै लागि त गएको हो नि, जानु पऱ्यो नि, गइयो। कसैलाई अदालत लगाएको थियो, उनीहरूलाई त भेटिएन। त्यहाँ नजिकै भए हुनाले दुर्गाजी खोइ त भन्दाखेरि त्यहाँ सरकारी वकिल म त्यहाँसम्म पुगे हो। त्यो त धर्मनिरपेक्षताको परिभाषा कसरी गरिरहेको छ, सनातनदेखि भन्दै आएको धर्म संस्कार संस्कृतिको चाहिँ जगेर्ना बुझ्नुपर्छ भनेका छन् नि, हो त्यस्तै हो त्यो। तपाईँले सुन्नुभयो भने त्यसको त जिम्मा म लिन्न, धेरैपल्ट भनिसकेँ।
कारण के के हो प्रश्न पारिदिनुहोस् न त।
होइन, मैले के मात्रै
राजनीतिक विश्लेषक भइसकेपछि प्रश्न पारिदिनुहोस् न, त्यो हुन खोजेको के हो, के हुँदैछ, के हुँदैछ
होइन, मैले हुन खोजेको केही होइन, केही होइन। सुन्नुहोस्, यो हुन खोजेको केही पनि होइन है। तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो भत्तेर लगाएको रहेछ कि एक ठाउँ, अनि केटाकेटीहरू स्कुलबाट आउँदाखेरि कोही कोही ढिलो हुन्छ नि त होइन, ढिलो हुन्छ नि। त्यो ढिलो हुँदाखेरि भत्तेर खान जाँदाखेरि नपुग्या हुन्छ नि, अब सकिसकेको हुन्छ, खड्कुँडामा पकाउँथ्यो त्यो बेला होइन। अब के गर्ने भन्दाखेरि मामरी उब्रिया हुन्थ्यो कि कुरा बुझ्नु भएन। त्यही मामरीमा अलिकति चाहिँ त्यो यसो खसीको झोल हालिदिएपछि केटाकेटीहरू यसो अलिकति नबसेर करे करे खान्थेँ, मैले पनि खाएको केटाकेटीमा, किन ठुला कुरा गर्ने होइन। हो त्यो अहिले बाँकी भएका जुन जुन उद्योग कल कारखाना भन्नुभयो त्यही मामरी बाँकी थियो, त्यो पनि उडाएर नाम भन्नै पर्दैन नि। मैसा होइन, यी चाहिँ तपाईँको चाहिँ धन्धुकारीको नाम दिएर मेरो मुख किन अपवित्र पार्नु?
भनिदिनुहोस् न।
जो शासन सत्तामा बसेका छन् यिनीहरूले चाहिँ गरेपछि यिनीहरू पनि हुने, को को बसेका छन् त भनिरहनु पर्छ मैले, सारा जनतालाई थाहा छ। त्यही भएर मैले बारम्बार भनेको छु, सियो चोरले फाली चोर्छ, फाली चोरले घर फोर्छ। राज्यका सबै चाहिँ तपाईँको चाहिँ निकाय नियोगहरू चाहिँ बिक्री गर्ने भोलि यो देश बेचेर खाँदैन, धर्म बेचिसके। तपाईँले देख्नुभयो भने त त्यसको जिम्मेवारी म लिउँ त,
लिनु परेन, किन नलिने?
किन लिने? त्यो त तपाईँ यसै कुनै पनि चाहिँ तपाईँको चाहिँ नि केही मुद्दा पऱ्यो मलाई होइन, मैले चाहिँ नि त्यहाँ न्यायाधीशको अगाडि गएर श्रीमान यसो गर्नु हुँदैन थियो भन्ने मलाई थाहा थिएन भन्न चाहिँ पाइँदैन। हो तपाईँले पनि थाहा थिएन थाहा छैन भन्न पाउनुहुन्न। सञ्चारकर्मी भइसके पछाडि खनालले चाहिँ विगत होइन दशकौँ अगाडिदेखि के के लेखिराखेको छ, के के बोलिरहेको छ, त्यही कुरो केही बुझेर नै स्टुडियोमा बोलाउनु भयो होला।
होइन, अब आज तपाईँले प्रश्न पार्नुभयो,
मुलुक बिक्री हुन बाँकी छ, अरू सम्पदा त खै केही छ जस्तो लागेन। राज्यको चाहिँ गहन एउटा चाहिँ
के कारणले बेच्न खोजिएको?
यो कस्तो हुन्छ भन्ने विष्णुपत्नी लक्ष्मीले भनेका छन् कि अब तपाईँको चाहिँ के छ भन्दाखेरि अगस्ती लक्ष्मी त धनधान्यकी देवी भनिन्छ नि त, म यी बाहुनका घरमा कहिले बस्दिनँ भनेर अरे। किन भन्दाखेरि जो मेरो चाहिँ नि निवास कमलको फुल चाहिँ नि देवी लक्ष्मीको निवास मानिन्छ कि। मेरो घर चाहिँ नि च्यात्तो भत्ल्याङ भुत्लुङ पारेर मेरो चाहिँ नि सौता सरस्वतीलाई चाहिँ नि सरस्वती माया दृष्ट भन्दै चाहिँ नि त्यहाँ चाहिँ नत्वा सरस्वती देवी भन्दै चाहिँ नि पूजापाठ गर्छन्। मेरो सौतालाई पुज्छन्। अनि जो मेरा चाहिँ नि पिताश्री हुन् बाहुनले खाए भनेका छन् कि, भनेको अगस्त्य ऋषि त्यो समुद्र नै पिएका थिए नि त। अनि भृगु ऋषि पनि बाहुनै हुन्। एकपल्ट चाहिँ ब्रह्मा विष्णु महेश्वर को चाहिँ ठुला देवता हुन् भन्दाखेरि यहाँ यसो सप्ता ऋषिहरूले चाहिँ नि परीक्षण गरौँ न त भन्दा भृगु ऋषि पुगेका छन्। मजाले सुतिराखेका ठाउँमा चाहिँ नि भृगु ऋषिले जोर लात्ताले हानेछन् कि छातीमा। कुरा बुझ्नु भएन? तर भगवान् विष्णुले के भने, ओहो मेरो यस्तो वज्र जस्तो चाहिँ छातीमा तपाईँको चाहिँ सुकुमल पाउ, केही कष्ट पाउनुभयो कि ब्राह्मणदेव भन्दाखेरि लक्ष्मीपतिले त्यहाँ चित्त दुखिराखेर छ कि भनेपछि यिनीहरूका चाहिँ नि घरमा म बस्दिनँ हो भनेपछि सरस्वती भनेको विद्या चाहिँ हो कि ब्राह्मणहरूको। अधिकांश चाहिँ तपाईँको शासन सत्तामा बस्ने बाहुनहरू हुन्। अनि यिनीहरूले त लुट्या के के गरेको त 10 पुस्तासम्म चाहिँ तपाईँको चाहिँ यिनीहरूका सन्तानले चाहिँ सन्ततिले दुःख पाउँछन्। के कुरो गरे? तपाईँ हाम्रा आँखाले देख्छौँ निकट भविष्यमा छाला तारेर चाहिँ असुल गर्छन् जनताले। के कुरो गरे? अहिले चाहिँ केही समय चाहिँ तपाईँको चाहिँ धैर्यता जुन छ नि जनताको, यो सुनामी आउनुभन्दा अगाडिको शान्त भएको चाहिँ वातावरण मात्रै हो यो। तपाईँ हामीले प्रत्यक्ष देख्छौँ। छोरी कुटेर बुहारी तर्साएको होइन, सरकार ढल्छ कि ढल्दैन भन्ने कुरो त स्वयं चाहिँ ओलीलाई थाहा छैन।
किसिमको छुट्टै किसिमको
को प्रधानमन्त्री हुन्छु को के हुन्छु भन्ने यिनीहरूलाई थाहै हुँदैन कि। दुई दुई ठाउँबाट हारेको माकुनीले प्रधानमन्त्री बन्छु भन्ने सपना देखाएको थियो।
किन त्यस्तो भयो?
के कुरो गरे? अनि यिनीहरूलाई चलाउने यिनीहरू हुन् र आफ्नो विवेकले स्वविवेकले माखो मार्ने ल्याएका छैन दलालको। मा ए बाबा हेरेर के गर्नु, कुकुर बिरालाहरू देखिन्छन्, तपाईँ त मान्छे देख्नुहुन्छ होला, मान्छेको स्वरूप म त देख्दिनँ। त्यतिको भइदिए त भइहाल्थ्यो नि। कुकुर भनेको त इमान्दारको प्रतीक हो नि, भइदिए त इमान्दारी छ नि त देश र जनताप्रति। ए चलाएर छ देश, चल्दैछ है, यही हो चल्ने त तौर तरिका होइन, यही हो नि तौर तरिका। यसलाई मान्नुहुन्छ तपाईँ देश चलेको? यो के छ भन्दाखेरि विभिन्न सञ्चार माध्यममा आएअनुसार एकजना के भट्ट थरका चाहिँ तपाईँको बिचौलिया छन् अरे, एकदम ठुला बिचौलिया अरे, खै दीपक भट्ट हो कि के भन्ने सुनेको थिएँ मैले होइन।
हो हो,
अब ती बिचौलियाले गुणाकर भट्ट भन्ने त्यो राष्ट्र ब्याङ्कका गभर्नर के अरे निर्देशक जो छन्, अब उनको चाहिँ बिचौलियाको काम मिलाएर ठ्याक्ठुक चाहिँ गिभ एन्ड टेक हुन्छ नि, यिनीहरू लेना र देना भागभन्डा। अब विद्युत त्यो त प्रकाशन महतले नै भन्यो नि त, विद्युत प्राधिकरणमा हामीले चाहिँ एमालेलाई छोडिदिउँ, राष्ट्र ब्याङ्क त हामीलाई हुनुपर्छ भनेका छन्। त्यसको बाउको पेवा अरे क्या त राष्ट्र ब्याङ्क, कुरा बुझ्नु भएन? त्यो नेपाली जनताको चाहिँ सम्पत्ति हो, त्यो नेपाली जनताको धरोहर हो त्यो। अब त्यो भागभन्डामा समस्या कहाँनिर आयो भन्नुहुन्छ भने त्यहाँ निलम ढुङ्गाना भन्ने एकजना चाहिँ डेपुटी गभर्नर हुनुहुन्छ होइन। अब हुन्छ त भनिगए ओलीले पनि, कुरा बुझ्नु भएन? हुन्छ भनिहाले, हुन्छ भनिसके पछाडि तपाईँको समस्या कहाँनिर आयो भन्नुहुन्छ भने राजीनामा पनि दिन लाए, राजीनामा स्वीकृत भएको छैन है, छैन नि त।
छैन छैन छैन,
नभइसके पछाडि अहिले समस्या कहाँनिर आयो भन्नुहुन्छ भने त्यो गर कि गर भन्ने देउबा, स्वीकृति भएको छैन भन्ने ओली, टेढेमेढे भने सत्ता छाड्छु भन्नेसम्मका धम्की राष्ट्रिय भाउजू मार्फत ओली कहाँनिर पुग्यो होला। ए कुमाई हुन्नी कुमाईको घुमाई छेत्रीको जाल नेवारको लेखाइ लिम्बूको काल, त्यसै उखान भन्छ पूर्वमा हाम्रो। यसरी घुमाइदिए ट्याक्कसँगले। सुन्नुहोस् है, छोरी कुटेर बुहारी तर्साउने भने यो प्रचण्ड काभ्रे हुँ कुकुरले गु खान पायो भने तपाईँको पनि बाँकी राख्दैन, उहाँको पनि राख्दैन, मेरो पनि राख्दैन के को चाहिँ देउवाको मात्रै खाइरहने, आउ प्रचण्ड भनेर यसो चाहिँ
ओलीले देखाइदिए।
देखाइदिए। त्यति मात्रै होइन, अब त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आगोमा घिउ थप्ने भन्छन् नि, सुकुम्बासी पनि गएछन्, आठाने सुकुम्बासी पौडेल के प्रचण्डलाई भेट्न भनेपछि उता ढ्याङ्ग्रो बज्यो। यहाँ देश र जनताको चाहिँ समृद्धिको लागि ढ्याङ्ग्रो बज्यो होइन, ओहो प्राप्त सुविधा पो जाने हो कि? अब यी दुइटै चाहिँ नि कम्युनिस्टका खोल ओढेका कम्युनिस्टहरू ठग्निस्टहरू मिले भनेदेखि त टिकापुर काण्ड पनि निकाल्दैनन् कि मेरो श्रीमतीलाई भन्ने डर होला, भुटानी काण्ड निकाल्दैनन् भन्ने उता ओमेगा 3 जी खाँदै गर्न लाग्नुहोस् है काङ्ग्रेसका कार्यकर्ता सभापति र राष्ट्रिय भाउजूलाई। त्यो हो अवस्था। हुन त यो व्यवस्थामा जो आए पनि केही फरक पर्दैन, तर मैले के भनेको छु, लोक लाजका लागि भए पनि है रोल क्रम अनुसार विवादमा नपार राष्ट्र ब्याङ्कलाई है त्यो यो त चाहिँ नि आर्थिक क्षेत्रसँग प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ नङ र मासुको अनुनासिक सम्बन्ध जुन हुन्छ नि त्यो हो नि त आर्थिक क्षेत्र र राष्ट्र ब्याङ्क भने त। भएको उसमा थपक्क चाहिँ एउटा महिला पनि हो, निलम ढुङ्गानालाई सम्मानपूर्वकसँगले त्यहाँ नियुक्ति गर। देउवाले साथ छोड्यो भने केही छैन, भस्मासुरहरूको कमी छैन नि यो देशमा। भुरे टाकुरे सेटिङमा रविलाई पनि निकाले भइगयो, 21 सिट छँदैछ, पुगिहाल्छ नि यता
पुग्छ?
पुग्छ। अनि देउवा तिमी मक्ख परौला,
अनि रवि निस्के, रविलाई निकाल्छन् त भने
अनि चल्छ भनेर बारको अध्यक्ष भैटोपलेको एउटा थापाले भने सुन्नु भएन। हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छन्, खुवाउनु पऱ्यो नि। त्यही शम्भु थापालाई ओलीले बोलाएर हौ शम्भु यहाँ आऊ आऊ बाबु, किनभने एमाले टिकट दियो नि त 64मा उदयपुरबाट, जे भए पनि कति भयो त रविलाई छुट्याउनु र सेटिङ मिलाउँ त भनेर जिम्मा दिए लिइहाल्छन् नि। कुरो बुझ्नु भएन होइन? अब के गर्यो, सेटिङ मिलाउनु पऱ्यो, अब के खुवाउँछ र त उनीहरू नै जानु। कुलमानले भने नि 100% झुटो हो, अहिलेकाले भने नि झुटो हो। हो चाहिँ के हो भने तटस्थ एउटा चाहिँ तपाईँको चाहिँ नि लेखा परीक्षक, दक्ष लेखा परीक्षक ल्याएर विगत 10 वर्षदेखिको चाहिँ विद्युत प्राधिकरणको चाहिँ हिसाब गर्न लाउनु छैन। अब सुरु भयो ल है ल्यायो सरकारले तटस्थ भन्न थाल्ने बित्तिकै छ नि कुलमान त पहिले नै झुन्डिन्छन् कि हाम फाल्छन् मलाई थाहा छैन।
किन
सुन्दै जानु, यति भएपछि बुझ्नुहोस् के कुरो।
कुलमान
र कुलमानका कुन कुन परिवारले पनि देश छाडे भन्ने चाहिँ सुनिन्छ। साथसाथै यी साक्या यी को को फाक्या के के छन् नि यी लगायतको धेरैको पनि के हुन्छ भने धोती चाहिँ खुस्किन्छ। त्यो भए हुनाले यिनीहरूले चाहिँ के छ भने त्यो लेखा परीक्षण चाहिँ नाफामा देखाउने घाटामा देखाउने कागज हो, नत्र 83,000 मेगावाट चाहिँ विद्युत चाहिँ उत्पादन क्षमता भएको मुलुकमा 46 सालदेखि अहिलेसम्म लगभग 35-36 वर्ष भयो, वार्षिक 100 मेगावाट मात्रै चाहिँ तपाईँको उत्पादन गर्दै भए यी हरामीहरूको जान्थ्यो कि 30 रुपियाँ प्रति युनिट चाहिँ तपाईँको चाहिँ भारतबाट ल्याएर अनि प्राधिकरणले भुक्तानी दिँदाखेरि केराको चाहिँ फाइदामा जान्छ प्राधिकरण। के कुरो गरे? तपाईँ कहिलेकाहीँ चाहिँ चटकी मेला जानुहुन्छ अनि त्यो सग्लो मानिस हुन्छ नि टक्क चाहिँ छुरी हानेर यसो मुटु कलेजो निकालेर देखाउँदै हुन्छ त, देखिन्छ त।
हो नि,
कुलमानले गर्दा लोडसेडिङ मुक्त भएको भन्ने चाहिँ तपाईँले मसँग बहस चाहिँ आइन्दादेखि नगर्नुहोस् है।
किन
कुलमान के जादुको छडी देखाउने मान्छे हो? वैद्य के भन्नुहुन्छ भने एउटा योजना 48 सालदेखि चाहिँ नि सुरु भएको थियो कि दमकमा एउटा कुनै योजना, अहिले फेरि भनिदियो भने ए मेरो चाहिँ म मुसेको किन भन्छन् भन्छन् छिमेकीहरूले। त्यो पञ्चवर्षीय योजना अनुसार त हुँदै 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 65 सालमा चाहिँ नि भएछ, त्यो सम्पन्न भयो। रिबिन काट्ने बेलामा चाहिँ त्यो बेलाका चाहिँ नि त्यहाँ निर्वाचित सांसद चाहिँ ओलीले 64मा हारे नि त, जसले जित्यो उनले रिबिन काटे कि मेरो पालामा भयो भन्न त पाएँ नि। त्यस्तै हो। यस्ता चाहिँ नि तपाईँ जतिको मान्छे पढे लेखेको मान्छेले सुन्नु न सुन्नु, ए एकछिन एकछिन तपाईँ एउटा कुरो गर्नु नि त,
होइन? एउटा कुरा 18 घन्टासम्म हामी लोड सेडिङमा थिएनौँ हो, भारतबाट सपोर्ट पाइयो होला, त्यसमा दुई मत होइन।
ह्यात्तेरी तपाईँ सुन्नै चाहनुहुन्न, प्यार प्यार नबोल्नुहोस् के धेरै।
भन्नुहोस् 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 भन्नुहोस्,
मुख्य कुरो तपाईँ जतिको चाहिँ नि एउटा पढे लेखेको चाहिँ सञ्चारकर्मीले त्यो हिसाबले प्रश्न गर्ने होइन नि त मलाई। तपाईँ आफै विचार गर्नुहोस्, 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो भने है तपाईँको एउटा हाकिम आउँदैमा फुत्त खोइ उत्पादन खोइ भने कि यसो घुमाउनु न दिमाग कहाँबाट आयो भन्दाखेरि त्यो चाहिँ केपी शर्मा ओलीले 56 करोड राष्ट्रघात गरेको कारणले यो भयो। मुजफ्फरपुर ढल्केबर जुन प्रसारण लाइन छ त्यो चाहिँ तपाईँको चाहिँ 6-6 महिनामा चाहिँ त्यो रिन्यू गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ नि त्यो 6-6 महिनाको चाहिँ त्यो हुने हो नि त। हामीलाई त हामी बर्खाइमा उता दिने हिउँदमा ल्याउने भन्ने जुन हुन्छ नि 6 महिना प्रयोगमा आउने एकै वर्षको भाडा चाहिँ नि मा दस्तखत गरे ओलीले, ओली प्रधानमन्त्री हुँदाखेरि। अनि त्यस पछाडि चाहिँ नि उनको पनि सरकार ढल्यो, माओवादीको चाहिँ सरकार बन्यो, अनि त्यो प्रक्रियाहरू त हुँदै थियो नि त। अनि ठ्याक्कै के भयो भनेदेखि माओवादीले चाहिँ कुलमानलाई हाकिम बनाएर ल्यायो। यो कुरो चाहिँ मैले आरोप लगाएको पनि होइन, कसैको वर्णन गरे नि होइन। कुलमानको भिडियो फुटेज सुरक्षित छ, हेर्नु न त्यो। यो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यसो यसो गर्दै हुनाले यसो गरे हो कुलमानले बोलेको छैन। अनि तपाईँ चाहिँ नि तपाईँ के झोले हो कुलमानको? त्यो हिसाबले चाहिँ तपाईँले सुन्नु, म जतिको व्यक्तिलाई त्यो हिसाबले तपाईँले प्रश्न गर्न मिल्दैन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले कुरा सत्य कुरा हो,
ए बाबा 24 घन्टासम्म म पनि थियौँ नि चन्द्र शमशेरभन्दा अगाडि। तपाईँको चाहिँ चन्द्र ज्योति जुन छ नि फर्पिङको, त्यो निर्माण हुनुभन्दा अगाडि त हामी 24 घन्टा अँध्यारोमा थियौँ नि। धुलीखेलको चाहिँ त्यस पछाडि बन्यो। अब त्यो कुरा गर्न मिल्छ? मैले मात्रै के आग्रह गरेँ यहाँलाई भने जस्तो कुलमानको पालामा कति चाहिँ मेगावाट चाहिँ उत्पादन भएर नेसनल प्रसारण त्यो ग्रिडमा जोडियो त विद्युत, त्यसको चाहिँ हिसाब किताब किन नखोज्ने तपाईँहरूले? 720 मेगावाट चाहिँ उत्पादन भएर खेर गइरहेछ ग्रिड।
जोडिया छ, जोडिया छ।
त्यसो हो भने मैले अघि के भने तपाईँ पनि अब नटेर्ने म पनि टेर्दिनँ हो।
तटस्थ व्यक्ति ल्याएर चाहिँ खोज्नु त हिसाब 10 वर्षदेखि खोज्ने हो, सक्नुहुन्छ? आँट गर्छन् कुलमानले?
त्यो
ल होइन, ल एकैछिन न, ठुला
मैले तपाईँ राजनैतिक विश्लेषकको नाताले मैले भनिरहेको छु, तपाईँलाई प्रश्न सोधिरहेको छु।
म हो त्यही भएर भनिरहेको छु, मैले पनि त्यही भनिरहेको छु। मैले के भनिरहेको छु भने त्यो आँट गर्न सक्छन् कुलमानले?
आँट गर्नुपर्छ, कुलमानले आँट गर्नुपर्छ।
मैले त यो पक्ष त्यो पक्ष सुन्नु, मैले त यो पक्ष त्यो यो ठिक त्यो बेठिक भन्ने होइन, भएको जे त्यो भनिदिने हो नि त। कुरा बुझ्नु भएन? तपाईँको चाहिँ नि असारमा धान रोप्ने बित्तिकै नि तपाईँको चाहिँ नि असार 15मा चाहिँ तपाईँले रोपाइँ गर्नु भने 16 गते त फल्दैन होला नि त, समय लाग्छ कि।
समय लाग्छ, समय लाग्छ।
तर 36 वर्ष भयो मैले के भने, यिनै काङ्ग्रेस एमाले माओवादी राप्रपा थाप्रापा यी जो जो छन् नि पटक पटक शासन सत्तामा त जाने यिनै हरामीहरू हुन् नि त। अनि यी हरामीहरू जनतालाई जान जान चाहिँ अँध्यारोमा राखे होइन। तपाईँलाई म भनिदिन्छु अर्को कुरो, तपाईँले विद्युतको कुरा गरिहाल्नुभयो।
ल भनिदिनुहोस्।
अनि ठुला ठुला योजनाहरू जति चाहिँ सबैजना इन्डियालाई बेचेर खाए, यो त थाहा छ नि तपाईँलाई।
खाइसकेका छन्, खाइसकेका छैनन्, खाइसके।
तपाईँले बेचे होइन, मैले बेचे होइन। अनि अझै 600-700 मेगावाट चाहिँ भारतबाट ल्याउने, अनि ठुला कुरा गर्ने यहाँ, अनि मेरा पालामा हटो भनेर यी लो पारिदिनु न, तेरा पाला यहाँ कति उत्पादन गरेर यहाँ चाहिँ जोडिस्। हँ, नेपाली जनतासँगै चाहिँ पैसा छ कि? ल 83,000 चाहिँ मेगावाट उत्पादन गरौँ भने त कुन नेपालीसँग पैसा छैन? तर त्यसको लागि त विश्वासयोग्य चाहिँ राजनीतिक वातावरण तयार हुनु पऱ्यो नि त मुलुकमा। सबैजना लुटेरै लुटेर अर्को ग्याङ छ। अनि कुलमानले गर्दा हेर्नुहोस्, कसैलाई पनि तपाईँको चाहिँ के छ भन्दा देवताकरण गरेर कसैलाई दानवीकरण गर्ने जुन निन्दा गरिन्छ नि र फुर्किन्छ, यो दुइटै घातक हो।
त्यसलाई चाहिँ हटाउनु पर्यो।
भएको के हो त्यो सत्य तथ्य जान्ने नेपाली जनताको नैसर्गिक अधिकार हो र त्यो चाहिँ तपाईँको चाहिँ अधिकारबाट नेपाली जनतालाई वञ्चित गर्न चाहिँ पाइँदैन। त्यसो भए हुनाले शाक्यले पनि ल कुलमानले पनि ल आँट गरौँ त, उनको पक्षको पनि उनको पक्ष पनि होइन, ल तेस्रो पक्ष तटस्थ ल ल्याएर चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणको 10 वर्षदेखिको अडिट निकाल्नु त यहाँ कसका चाहिँ तपाईँको चाहिँ यहाँ धोती खुसिँदा लङ्गौटी खुसिँदा छन्, देखिन्छ नि जनताले पनि।